तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीद्वारा प्रसारित भएको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजन सङ्ग्रह 13 को 3 र 4 मा प्रवेश गर्दैछौँ। हिजो हामीले 1 र 2 लाई हेरेका थियौँ। अब आजको भजन सङ्ग्रहमा दाउद गहिरो सङ्कटको क्षणमा परमेश्वरको समयबारे प्रश्न गर्नबाट उहाँको कृपाको लागि बिन्ती गर्नतर्फ लागेका छन्। यी वचनहरूले हामीलाई हाम्रा कठिन र इमान्दार पुकारहरू परमेश्वर अगाडि ल्याउन र उहाँले हामीलाई सुन्नुहुन्छ भन्ने विश्वास गर्न सिकाउँछ। आउनुहोस्, दाउदको प्रार्थनाले हाम्रो विश्वासलाई आज कसरी प्रेरणा दिन्छ हामी हेरौँ। म यो तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। म प्रति ध्यान दिनुहोस् हे परमप्रभु मेरा परमेश्वर, मेरो बिन्ती सुन्नुहोस्, मेरा आँखाहरू उज्जवल पार्नुहोस्, नत्र त म मृत्युको निद्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ मैले त्यसलाई जितेको छु, अनि म डगमगाउँदा मलाई दुःख दिनेहरू रमाउनेछन्। हामीले पढेका यी वचनहरूमा दाउद आफ्नो टुट्ने बिन्दुमा आइसकेका छन्। अब उनलाई केही भइहाल्यो भने उनी टुटिहाल्छन्। हिजो हामीले भजन 13 को सुरुमा उनले सोधेका थिए प्रभुसँग, हे परमप्रभु कहिलेसम्म? र उनले यो 4 पटक सोधेका थिए। उनलाई परमेश्वरले बिर्सनु भयो र छोड्नु भएको जस्तो लागेको थियो। अब उनले आफ्नो प्रश्नबाट तत्काल प्रार्थनातर्फ फर्किएका छन्। 3 छोटा बिन्तीहरू प्रयोग गरेका छन्। विचार गर्नुहोस्, जवाब दिनुहोस् र मेरा आँखाहरूलाई उज्यालो पारिदिनुहोस्। यी आदेश होइनन्, तर हृदयबाट निस्केका बिन्तीहरू हुन्। जस्तै एउटा सानो बच्चाले आफ्नो अभिभावकको ध्यान मागेको हुन्छ। सबभन्दा पहिलोलाई हामी हेरौँ। उनले भनेका छन्, विचार गर्नुहोस्। यो प्रार्थना उनको डरसँग जोडिन्छ कि परमेश्वरले उनलाई बिर्सनु भएको छ। उनले भनिरहेका छन्, प्रभु मलाई हेर्नुहोस्, मलाई नदेखे जस्तो गरी नबित्नुहोस्। यो कृपाको लागि एउटा पुकार हो। जस्तै यशायाह 63:15 पनि तपाईँ पढ्न सक्नुहुन्छ। प्रभुले त्यहाँ आफ्ना जनहरूको दुःख देख्न बिन्ती गरिएको छ। यहाँ दाउद चाहन्छन् कि परमेश्वरले उनको पीडा देख्नुभएको होस् र करुणासहित काम गर्नुभएको होस्। र दोस्रो प्रार्थना उनले भनेका छन्, जवाब दिनुहोस्। परमेश्वरको लुकेको अनुभवसँग यो सम्बन्धित छ। दाउद एक्लो महसुस गरेका छन्, उनको आत्मा सङ्कटमा छ र उनले परमेश्वरलाई जवाब दिन भनेर मौनता तोड्न र उनको पीडा कम गर्न बिन्ती गरेका छन्। यो केवल शब्दहरूको लागि होइन, उनले परमेश्वरलाई उनको परिस्थितिमा देखा पर्न र राहत दिनको निम्ति बिन्ती गरिरहेका छन्। र तेस्रो प्रार्थना उनले भन्छन्, मेरा आँखाहरूलाई उज्यालो पारिदिनुहोस्। भन्नको अर्थ यो नवीकरणको लागि एउटा सुन्दर बिन्ती हो। दाउदका आँखाहरू दुःख र निराशाले मधुरो भएका छन्। पहिलो सामुएल 14:27 मह खाएपछि योनाथानका आँखाहरू उज्यालो भएका थिए, उनलाई बल प्राप्त भयो। त्यसै गरी दाउद परमेश्वरको आशिष माग्छन्, आशाको किरण जो उनलाई अन्धकारमा मार्गदर्शन गर्न सक्छ। यदि यो नभए उनले मृत्युको निन्द्रामा सुत्ने डर उनलाई सताएको हुन्छ, अर्थात् परमेश्वरमा भरोसा गुमाउनेछन्, जुन आत्मिक मृत्यु जस्तै हो। र अगाडि पद 4 दाउदले परमेश्वरको सम्मानमा एउटा ठुलो आग्रह गरिरहेका छन् र आफ्नो बिन्तीलाई तीव्र बनाउँछन्। भन्छन्, यदि उनी पराजित भए उनका शत्रुहरूले गर्व गर्नेछन्, उनलाई र परमेश्वरलाई जितेको दावी गर्नेछन्। दाउदले आफ्नो भाग्यलाई परमेश्वरको प्रतिष्ठासँग जोडिरहेका छन्। जस्तै गन्ती 14 हामी पढ्न सक्छौँ, जहाँ मुसा परमेश्वरलाई कार्य गर्न बिन्ती गर्छन् ताकि राष्ट्रहरूले उहाँको निन्दा नगरेको होस्। त्यसै गरी दाउद भन्छन्, प्रभु यदि तपाईँले हस्तक्षेप गर्नु भएन भने मेरा शत्रुहरू रमाउनेछन् र तपाईँको नामको अपमान हुनेछ, पक्कै पनि तपाईँले हुन दिनुहुन्न। यो खण्डले दाउदको कठोर इमान्दारी र साहसी विश्वासलाई देखाउँछ। उनले आफ्नो निराशा लुकाउँदैनन्, तर परमेश्वर समक्ष ल्याउँछन्, विश्वास गर्दै कि परमेश्वरको कृपा र सम्मानले जित्नेछ। यो हाम्रो लागि कठिन समयमा प्रार्थनाको एउटा असल नमुना हो। दाउद जस्तै हामी सबैले यस्ता क्षणहरू अनुभव गर्छौँ जब परमेश्वर टाढा हुनुहुन्छ र हाम्रा समस्याहरू कहिल्यै नसकिने जस्तो लाग्छ। सायद तपाईँ स्वास्थ्यको समस्याबाट गइरहनु भएको छ, पारिवारिक कठिनाइहरूमा हुनुहुन्छ, आर्थिक सङ्कटमा हुनुहुन्छ वा व्यक्तिगत शङ्काहरूसँग तपाईँ जुझिरहनु भएको छ। प्रिय श्रोताहरू, भजन 13 को 3 र 4 ले हामीलाई परमेश्वर समक्ष इमान्दारीपूर्वक पुकार गर्न, उहाँलाई हामीलाई देख्न, जवाब दिन र हाम्रो आशा नवीकरण गर्न बिन्ती गर्न निम्तो दिन्छ। अन्धकार तुरन्तै हट्न नसके पनि परमेश्वरको ज्योतिले हामीलाई मार्गदर्शन गर्न सक्छ। विश्वास गर्नुहोस् कि उहाँले तपाईँलाई सुन्नुहुन्छ र उहाँको सम्मान तपाईँप्रतिको उहाँको विश्वास योग्यतासँग जोडिएको छ। प्रार्थना गर्नुहोस्, खोज्नुहोस् र आज उहाँको आशाले तपाईँको आँखाहरूलाई उज्यालो पारेको होस्। तर तपाईँको प्रार्थनामा र जस्तो मोसाको मन थियो, तपाईँभित्र यही इच्छा रहेको होस्, प्रभु मेरो इच्छा या ममाथिको आशिषभन्दा बढी मलाई तपाईँको नामबाट प्रभु, तपाईँको नामको लागि मभित्र त्यो जलन छ, मभित्र त्यो ठुलो प्रेम छ भन्ने कुरा तपाईँले सधैँ स्मरण गर्नुहोस्। दाउदले अगाडि हामी पढ्नेछौँ, आफ्नो आशाभन्दा या आफ्नो प्रार्थना र बिन्तीभन्दा परमेश्वरको नामको लागि त्यो प्रेम राखेका छन्। त्यति मात्र हाम्रो जीवनमा रहेको होस्। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी दाउद जस्तै तपाईँको अगाडि आउँदछौँ, हाम्रा कठिनाइहरूको बोझ लिएर। प्रभु, हामीलाई तपाईँको कृपाले विचार गर्नुहोस्, हाम्रा पुकारहरूको जवाब दिनुहोस् र हाम्रा आँखाहरूलाई तपाईँको आशाले उज्यालो पार्नुहोस्। प्रभु, हामीलाई बल दिनुहोस् ताकि हामी तपाईँमा भरोसा राख्न सकौँ। हामीलाई निराशाबाट जोगाउनुहोस् र तपाईँको विश्वास योग्यता हाम्रो जीवनमा चम्किएको होस्। तपाईँको महिमाको लागि प्रभु हामीलाई बाँच्न सहायता गर्नुहोस्। प्रभु, हामी तपाईँमा भरोसा गर्दछौँ, हाम्रो भरोसालाई अडिग रहन सहायता गर्नुहोस्। प्रार्थनाले येशूको नाममा माग्दछौँ, आमेन। आजको दिन तपाईँ अगाडि बढ्दै गर्दा, तपाईँ रात्रिको समयमा सुन्दै हुनुहुन्छ, दिनमा या बिहानीमा, अगाडि जे समय राखिएको छ, तपाईँ प्रभुमा भरोसा गर्न, प्रभुको नामको लागि त्यो प्रेम जस्तो दाउदमा थियो हामीभित्र पनि आओस् र उहाँमा हाम्रो भरोसा बलियो रहोस् भन्ने भन्दै तपाईँ मनन गर्दै अगाडि बढ्नुभएको होस्। प्रभुको आशिष तपाईँमा रहिरहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।